किन नेपालको सर्वोच्च अदालतको आदेशले पनि रोक्न सकेन मानिसको आस्था? शक्तिकी देवी गढीमाई पर्व के हो? किन गढीमाईमा लाखौं लाख बलि दिइन्छ? हरेक 5 वर्षमा लाग्ने यो मेलामा लाखौं लाख सनातनी हिन्दूहरूको किन भिड हुन्छ? नेपालमा हुने गढीमाई मेलामा छिमेकी देश भारतका सनातनी हिन्दूहरू लाखौं लाखको सङ्ख्यामा किन सहभागिता हुन्छन्? यति ठुलो पर्वमा बलिको विरोध किन गरिन्छ? किन बलिको लागि भारतबाट जनावरहरूको तस्करी हुन्छ? किन भारत सरकारले पनि पशु तस्करी रोक्न सक्दैन? नमस्कार, तपाईहरूलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। गढीमाई पर्व प्रत्येक 5 वर्षमा नेपालको 12 जिल्लाको कलैया सहरबाट करिब 7 किलोमिटर पूर्व बरियापुरको गढीमाई मन्दिरमा मनाइने हिन्दूहरूको महान चाड हो। नेपाल भारत सीमा नजिकै शक्तिको देवी गढीमाईलाई खुसी पार्ने लक्ष्यका साथ यस पर्वमा भैँसी, सुँगुर, बाख्रा, कुखुरा र परेवा लगायतका जनावरहरूको बलि दिने गरिन्छ। भक्तहरूले नरिवल, मिठाई र रातो रङका लुगाहरूसहित अन्य प्रसादहरू पनि चढाउने गर्दछन्। यो चाडलाई संसारको सबैभन्दा ठुलो पशु बलि गरिने चाड वा सबैभन्दा ठुलो मध्ये एकको रूपमा वर्णन गरिएको छ। नेपालको सर्वोच्च अदालतले 2076 सालमा जीवित पशु बलि दिन बन्द गर्ने आदेश गरे तापनि सनातनी हिन्दूहरूले आफ्नो परम्परालाई छाडेका छैनन्। 2066 सालको गढीमाई पर्वमा अनुमानित 2,50,000देखि 5 लाखसम्म पशुहरूको बलि दिएको थियो भन्ने गरे तापनि बलिको सही तथ्याङ्क भने भेटिएको छैन। यो पर्वको इतिहास हेर्दा गढीमाई मन्दिरमा लाग्ने यो पर्व विक्रम सम्वत 1816 को वरिपरि सुरु भएको अनुमान गरिन्छ। उक्त पर्वमा हजारौं भक्तजनहरू उपस्थित भएका थिए भन्ने गरिएको छ। उल्लेखित इतिहास अनुसार सामन्तपति भगवान चौधरी जेलबाट छुटकारा पाउनका लागि गढीमाई देवीलाई रगत चढाएमा उनी जेलबाट छुट्ने सपना देखेपछि यो पर्वको सुरुवात भएको भनिन्छ। यस पर्वमा आफूले मागेको कुरा पुरा हुने र भगवानलाई रगतको बलि मन पर्ने भएको कारण नेपाल र भारत दुवै देशका मानिसहरू यो पर्वमा उत्साहका साथ सामेल हुने गरेको पाइन्छ। बलिका लागि पशुहरूको अभाव भएकै कारण अधिकांश पशुहरू अवैध रूपमा भारतबाट सीमा पार गरेर नेपाल भित्रिन्छन् भन्ने पनि गरिएको पाइन्छ। भक्तजनहरू विश्वास गर्छन् कि हिन्दू देवी गढीमाईलाई पशु बलि चढाएमा दुष्टताको अन्त्य भई समृद्धि ल्याउँछ। तर यो पशु बलिको कारण पशु अधिकारका कार्यकर्ताहरू भने यसको विरोध गरी बलि रोक्नको लागि आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहन्छन्। 2066 सालमा पशु अधिकारकर्मी कार्यकर्ताहरूले गढीमाईको अनुष्ठान रोक्न धेरै प्रयास नगरेका होइनन्। यसमा ब्रिटिस बारडोर र मेनुका गान्धी जस्ता हस्तीहरूले समेत नेपाल सरकारलाई पत्र लेखी पशु हत्या रोक्न आग्रह गरे। तर एक सरकारी अधिकारीले उक्त पत्रमाथि टिप्पणी गरेका थिए कि तिनीहरू सनातनी हिन्दू भक्तजनहरूको शताब्दी पुरानो परम्परामा हस्तक्षेप गर्दैछन्। नेपालका विवादित धर्मगुरु, जसले आफूलाई बुद्धको पुनर्जन्म हुँ भनी आफूलाई परिचित गराउँदै आफू सानो बुद्ध भएको दावी गर्ने धर्मगुरु रामबहादुर बन्जनका समर्थकहरूको समूहले यतिसम्म दावी गरे कि धर्मगुरु यानि रामबहादुर बन्जनले अहिंसा उपदेश र त्यस स्थानमा एक आशीर्वाद दिने र त्यो पर्वमा पशु बलि रोक्न प्रयास गर्ने जस्ता सन्देश दिए। त्यसपछि नेपाल सरकारलाई पनि यो बलि प्रथा रोक्न अतिरिक्त हिम्मत नआएको होइन। तर पछि धर्मगुरुमाथि नै प्रश्न मात्र उठेन, उहाँमाथि आरोप समेत लागेपछि यो कुरा आफै हराएर गयो। चाडपर्वको एक महिना अघिदेखि नै त्यहाँका अगुवाहरूले अनुष्ठान गर्न पशुको गम्भीर अभाव हुने महसुस गरी पर्वको समयमा पशुको आपूर्तिको लागि किसानहरूलाई उनीहरूको जनावरहरू बेच्न आग्रह गर्दै रेडियो अभियान नै सुरु गर्ने गरेका छन्। उक्त पर्वमा बलिका लागि सेतो मुसा, परेवा, भाले, हाँस, सुँगुर र भैँसी समावेश हुन्छन्। पहिलो दिनमा नै 20,000 भन्दा बढी भैँसीको बलि दिने गरिएको छ। मन्दिर नजिकै बनाइएको कङ्क्रिट बसशालामा बलि दिनकै लागि 200 भन्दा बढी पुरुषहरू खटाइएको हुन्छ र तिनै पुरुषहरूद्वारा यो बलि दिने गरिएको छ। यो पर्वपछि जनावरहरूको मासु, हड्डी र छाला नेपाल तथा भारतका व्यापारिक कम्पनीहरूलाई बेच्ने वा प्रयोग गर्ने गरिन्छ। अक्टोबर 2014मा गौरी मौलेखी, जो people for animals Uttarakhand trustee र ह्युमन सोसाइटी इन्टरनेसनलका सल्लाहकारले भारतबाट नेपाल पशु हत्याको लागि अवैध ढुवानीको विरुद्धमा भारतको सर्वोच्च अदालतमा निवेदन दिए। यसपछि भारतको सर्वोच्च अदालतले गढीमाईमा बलिका लागि अवैध रूपमा सीमापार पशुहरू ओसार पसार गर्न नदिन भारत सरकारलाई अन्तरिम आदेश दियो। भारतको सर्वोच्च अदालतले पशु संरक्षण समूह, एनजिओ लगायत अन्य सङ्घ संस्थान तथा व्यक्तिहरूलाई पनि अदालतको आदेश लागू हुने गरी कार्ययोजना बनाउन निर्देशन गरेको थियो भने अदालतले लगाएको प्रतिबन्धको पालना भइरहेको छ वा छैन भनी सुनिश्चित गर्न एचएसआई भारतका प्रतिनिधि एनजी जय सिन्हाले नेपाल भ्रमण गरेका थिए। टाइम्स अफ इन्डियाको अन्तर्वार्तामा एसजी जय सिन्हाले भनेका छन्, गढीमाईमा पूर्णतया अनुचित रूपमा टाउको काटी लाखौँ निर्दोष जनावरहरूको हत्याको विपक्षमा बोल्न हामीले नेपाली राजनीतिज्ञहरूसँग छलफल गर्न पाएकोमा म धेरै खुसी छु। हामीले गढीमाई मन्दिर समिति र स्थानीय सरकारसँग पनि कुरा गर्यौँ। त्यसैले उनीहरूले अब पशु दयाको लागि ठूलो आह्वान गर्न सक्नेछन् र यो अनावश्यक रक्तपात रोक्ने काम गर्नेछन्। उता भारतको गृह मन्त्रालयले बिहार र उत्तर प्रदेश राज्यहरूलाई अनुगमन गर्न र उक्त पर्वका लागि नेपाल प्रवेशमा रोक लगाई पर्वको विरोध गर्न निर्देशन दिएको थियो। तर भारत सरकारले सबै कोसिस गर्दा पनि लाखौँ लाख भारतीय सनातनी हिन्दूहरू नेपाल आई गढीमाई पर्वमा सामेल भएर र उक्त 2071 सालको पर्वमा 30,000देखि 2 लाख जनावरहरूको बलि दिएको सङ्ख्या बाहिर आयो। 2076 सालमा यो पर्व फेरि भयो र पशु बलि पनि भएको रिपोर्ट बाहिर आयो, जहाँ लाखौँकै हाराहारीमा पशु बलि दिइएको थियो। भने फेरि 2081 सालको यो पर्वमा लाखौँ लाख भक्तहरूको भिड लाग्यो र लाखौँकै हाराहारीमा पशु बलि दिइयो। गढीमाई पर्व एक नितान्त सनातनीहरूको आस्थाको केन्द्र हो र उक्त पर्वमा विगतदेखि जे गरिँदै आएको छ त्यसले निरन्तरता पाएको छ र नेपाल र भारतका भक्तजनहरूको ठुलो भिड हुने यो पर्वमा दुवै देशका भक्तहरूको उति नै आस्था र विश्वास रहेको छ। भनिन्छ गढीमाई देवीसँग जे माग्यो त्यही पुग्छ र माईले पुर्याइदिनुहुन्छ। सनातनी धर्ममा आस्था राख्नेहरू भन्छन्, हामी सनातनी हिन्दूहरू परम्परागत छौँ, हाम्रो देवी भक्तिमा एकचित्त भएर लागेका छौँ, अन्य केही होइन। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।